आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको कार्यक्रम हामीले अलिकति फरक किसिमले यहाँलाई जानकारी गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, यो भनिरहँदाखेरि नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण र हामीसँग जति पनि प्राय गेस्टहरू आउनुभयो उहाँहरूले चाहिँ मुद्दा दर्तासम्म नेपाल प्रहरीले गर्दैन, न्यायालयमा हामीले काम गर्दै जाँदाखेरि नेपाल प्रहरीले यो खालको भूमिका खेलो, अर्थात् नेपाल प्रहरीकै चाहिँ धेरै विषयमा प्रसङ्गहरू निस्किसकेपछि वास्तविक के रहेछ त, के हो भन्ने प्रसङ्गमै हामी यो कार्यक्रममा आज केही कुराहरू हामीले उहाँलाई सोधेका छौँ। नेपाल प्रहरीकै विषयमा केही कुराहरू हामीले यहाँलाई बुझाउने कोसिस गरेका छौँ। यही विषयलाई लिएर आजको कार्यक्रमलाई मैले अगाडि बढाउन कोसिस गरेँ। मसँग आज हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्मासँगका केही कुराहरू आजको कार्यक्रममा मैले राख्न खोजेको छु र उहाँसँग केही कुराहरू र उहाँका केही विचारहरू आजको कार्यक्रममा यहाँलाई जानकारी गराउन खोजेँ। दर्शकवृन्द, मकवानपुरमा नेपाल प्रहरीले गरिरहेको जुन अवस्थाहरू छन् या एउटा गरिबले न्याय नपाएको अवस्थाका कुराहरू आइरहेका छन् हाम्रै कार्यक्रमबाट, यी कुराहरूलाई मलाई अलिकति प्रश्न के छ?
बागमती प्रदेशभरि नै पनि तपाईँले प्रहरीले गर्नुपर्ने काम कारबाहीमा काहीँ पनि कमी भएको छैन। हाम्रा सबै अफसरहरू चाहिँ एकदम ट्रेन प्रोफेसनलहरू छन्। तथापि कहिलेकाहीँ अब व्यवहारिक स्टिक्सको केही कुराहरू आउन सक्छ, त्यो किनभने अन्डरस्ट्यान्डिङ र बुझाइको फरक हुनसक्छ। तर त्यो भए पनि जिल्ला प्रमुखहरूले या हामीसँग कुरा आयो भने त्यसलाई हामी तत्काल रूपमा हस्तक्षेप गरेर समर्थन या के गर्नुपर्ने गर्छौँ। जहाँसम्म गरिबको तपाईँले कुरा गर्नुभयो, गरिबको कुरा गर्दाखेरि म अलिकति सोसल साइन्सतिर जान्छु। हाम्रो सोसल साइन्स के छ, मैले अब तपाईँलाई क्राइमको डाटा के छ भनेर हेर्नुहुन्छ भने जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ रिमोट एरिया छ, त्यहाँका मान्छेहरूले चाहिँ प्रहरीसँग एप्रोच गर्दैनन्, गाउँमै एप्रोच गर्छन्। र सानातिना अपराधहरू जस्तो महिलासँग सम्बन्धित अपराधहरू उनीहरू गाउँमै मिलाउन खोज्छन्, बाहिर ल्याउनै चाहँदैनन्। होइन, कुटपिटका घटनाहरू लगायत रक्सी खाने, झगडा गर्ने, झगडा गरेर मान्छेको हात काट्या हुन्छ तर पनि उनीहरू गाउँमै मिलाउन पुलिससँग आउन चाहँदैनन्। त्यो चाहिँ किनभने उनीहरूको अशिक्षा छ, गरिबी छ। त्यसले गर्दा अशिक्षाले गर्दा उनीहरूले पुलिसमा आउनुपर्छ भन्दा पनि त्यहाँ आफ्नै गाउँको चाहिँ मुखियासँग कुरा गर्नुपर्छ, भोलि यसैले न्याय दिन्छ भन्ने एउटा अर्कै किसिमको भाष्य छ। त्यो भाष्यले गर्दाखेरि क्राइमको हामीले प्याटर्न हेऱ्यौँ भने गरिबी अशिक्षा भएको ठाउँहरूमा यी घरायसी हिंसा, व्यक्तिवादी हिंसा, छुवाछुतहरू म्याक्सिमम् छ, तर प्रहरीसँग आउँदैन। त्यही भएर हामीहरूले यो प्रहरीसँग आउनुपर्छ भनेर हामीले सामुदायिक प्रहरी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामी त्यो गाउँमा जान्छौँ अनि उनीहरूलाई यो यस्तो हो, यी कुराहरू यस्ता हुन्, यी कुराहरूमा तपाईँहरूले यसो गर्नुपर्छ भनेर हामीहरूले सिकाइ पनि रहेका छौँ। त्यसले गर्दा केही आएका पनि छन्, तर जति हामीहरूले गरे अनुसारको आउनुपर्ने हो त्यो चाहिँ अझै पनि नआइरहेको अवस्थामा छ। त्यो चाहिँ मैले स्वीकार्नुपर्छ। अब हाम्रो काम गराइले राम्रो काम गरेन कि उनीहरूको बुझाइले काम गरेन कि त्यो समाजको एउटा स्ट्रक्चरले चाहिँ उनीहरूलाई रोक्यो, ब्यारियर गर्यो गाउँहरूकोमा अपराधहरूमा। त्यसले गर्दा तपाईँ हेर्नुहुन्छ, सामान्य पनि म तपाईँलाई बताइदिन्छु, चुनावैमा हेर्नु न, गाउँमा लफडा हुन्छ, रिमोट एरियामा लफडा हुन्छ, जहाँ अशिक्षा छ ऊ छ। के भने त्यो यो चाहिँ अलिकति जनता जनचेतना शिक्षा नभएको ठाउँहरूमा चाहिँ यी क्राइमहरू जस्तो घरायसी क्राइम, हेप्ने क्राइम, बलात्कारका क्राइमहरू, यी विभिन्न क्राइमहरू चाहिँ ती समाजमै मौलाइरहेको हुन्छ, जुन हामीसँग नआइसकेपछि हामीलाई थाहा हुँदैन। हामीलाई थाहा नभएपछि हामीले कसरी काम गर्ने? अब त्यसै गरी तपाईँले सहरतिर हेर्नुहुन्छ भने सहरमा चाहिँ इकोनोमिक क्राइमहरू धेरै बढिरहेको देखिरहेको छ। खालि आर्थिक क्राइमहरू, मान्छे के भयो भने सहरतिर चाहिँ अलिक स्वार्थीपन भयो, आर्थिक रूपमा तलमाथि हुने बित्तिकै क्राइम बढ्ने, पैसाको लागि मान्छेलाई मार्ने, पैसाकै लेनदेन, आर्थिक कारोबारकै हिसाब भयो भने अब अहिले अर्को एउटा कुरो सहरतिर चाहिँ अर्को डरलाग्दो कुरो चाहिँ के देखिया छ भन्दाखेरि क्राइमका छिद्रहरू, कानुनका छिद्रहरू प्रयोग गरेर इकोनोमिक रूपमा बेनिफिसियल लिने, जस्तो हनी ट्र्याप तपाईँले सुनिरहनु भएको छ होइन, अनि सोसल मिडियाबाट विभिन्न एक्टिभिटीहरू गर्ने अनि त्यो एक्टिभिटी देखाएर फेरि मनिटरिङ बार्गेनिङ गर्ने लगायतका। अब यस्तो यो चाहिँ कस्तो भने कानुनको छिद्र प्रयोग गरेर, अब म तपाईँलाई स्पष्ट भनिदिन्छु, अहिले छुवाछुत ऐन अलिक कडा छ, अनि समाजमा त सानोतिनो झगडा त हुन्छ, कुनै केहीमा झगडा हुन्छ, पानीमा झगडा होला, बालीमा झगडा होला, केहीमा झगडा होला, एउटा सानो जात र एउटा ठुलो जात पर्ने बित्तिकै त्यो केमा आउँछ, छुवाछुतमा आउँछ। यस्ता त्यो चाहिँ के भने कानुनको छिद्र प्रयोग गरेर उसलाई बढी सजाय दिलाउने भन्ने हिसाबका ट्रेनहरू पनि यसरी बढिरहेको छ। जस्तै महिलाहरूको केसमा पनि त्यस्तै छ है। त्यसरी कानुनको छिद्रहरू प्रयोग गरेर गर्ने, हनी ट्र्याप गर्ने। हनी ट्र्याप भनेको त
यो हनी ट्र्यापको चाहिँ अलिकति यो अहिले समयमा अलिकति बढेको अवस्थाहरू छ, यहाँले यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, हामीहरूले राम्ररी हेरिरहेछौँ। र म तपाईँलाई एउटा कुरो अब मैले अलिकति डिस्क्लोज गर्न मिल्छ मिल्दैन, मिल्छ, म नाम नभनिकन भनिदिन्छु तपाईँलाई। हामीहरूले एउटा हनी ट्र्यापलाई चाहिँ मुद्दा बलात्कारको केसमा आयो, तर त्यो व्यक्तिसँग हामीले कुरा गऱ्यौँ, कुरा गरेका कुराहरू सबै रेकर्डेड गरेर मिसिलमै हालिदियौँ र मिसिलमा हालेर चाहिँ हामीले मुद्दा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ, हामीले मुद्दा दर्ता गरिदियौँ। त्यसपछि हामीले चाहिँ अदालत समक्ष चाहिँ पक्राउ पुर्जीको कुरा गर्दा ती सबै प्रमाणहरू हाल्दाखेरि अदालतले चाहिँ यो सबै चाहिँ हनी ट्र्याप मतलब बलात्कारको केसमा पक्राउ पुर्जी जारी नगर्नुपर्ने भनेर चाहिँ स्पष्ट गरिदियो। भनेपछि यसलाई हामीले एकदम डेप्थमा हेरिरहेछौँ। अब हामीहरूको क्षमता, हामीसँग भएको व्यक्तिहरूको स्किल, हामीसँग भएका स्रोत साधनहरूले हामीले म्याक्सिमम् चाहिँ प्रयोग गरिरहेछौँ। हनी ट्र्यापलाई चाहिँ सिरियसली रूपमा थोरोली राम्ररी इन्भेस्टिगेसन चाहिँ गरिरहेछौँ।
उमेर नपुगेको तर उमेर नपुगेको व्यक्तिहरूको चाहिँ एउटा एक किसिमले बलात्कारको जस्तो बाल विवाह भएको हुन्छ र उनीहरूलाई चाहिँ बलात्कारको मुद्दा लगाइएको अवस्थाहरूको कुराहरू पनि आएको छ। यहाँले मलाई यो कुरालाई अलिकति प्रश्न दिनुहुन्छ?
अब मैले तपाईँले नै आफै भनिहाल्नुभयो, उमेर नपुगेको बलात्कारको मुद्दा जान्छ। नेपालको कानुनले 18 वर्षभन्दा तलको महिलाको हकमा शारीरिक सम्बन्ध गर्ने बित्तिकै स्वतः बलात्कार हुने कानुनी व्यवस्था छ। भनिसकेपछि 18 भन्दा तलको व्यक्तिसँग सहवास वा शारीरिक क्रियाकलाप गर्ने बित्तिकै त्यो सिधै बलात्कारभित्र जान्छ। त्यसमा तथापि त अ औ केही पनि लागू हुँदैन। त्यो चाहिँ कानुनले दिएको बोलेको कुरा हो। अब कानुनले बोलेको कुरामा हामी जानै पर्छ, हामी किनभने कानुनै पालना गराउने व्यक्ति हौँ। एउटा कानुन भयो, तर यता समाजतिर हेर्नुहुन्छ भने समाज फेरि फरक छ। समाज चाहिँ के छ भन्दाखेरि समाज चाहिँ 18 भन्दा पनि तल्लो उमेरमा समाजका व्यक्तिहरू चाहिँ अलिकति परिपक्व भइरहेको अवस्थाहरू देखिन्छ है। यसले चाहिँ अलिकति यो कानुन चाहिँ सामाजिक परिवेशको हिसाबले नमिल्या हो कि जस्तो चाहिँ अहिले हाम्रो रिसर्च गर्ने हो भने त्यो देखिन्छ सामाजिक हिसाबमा। सामाजिक हिसाबमा चाहिँ मान्छेहरू अहिलेका खानपान, अहिलेका रहनसहन, अहिलेका व्यवहारले गर्दाखेरि चाहिँ उनीहरू त्यो उमेरभन्दा अगाडि नै ती परिपक्व भएको देखिएको कारणले गर्दा यी एक्टिभिटीहरू हुन्छन्। तर अब एक्टिभिटी भइसकेपछि हामीहरूलाई कानुनले 18 वर्षभन्दा मुनि भन्ने बित्तिकै त्यो सिधै बलात्कार बाहेक हामीसँग अरू अप्सन पनि छैन, केही पनि छैन। हामीले कानुन अनुसार गर्नै पर्ने हुन्छ र त्यही अनुसार गरी पनि रहेछौँ।
अलिकति समाजमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति नकारात्मक तरिकाले हेरिरहेको छ अवस्था देखिन्छ। अब यसलाई मलाई अलिकति प्रश्न के छ, जस्तो हामीले समाजलाई बुझाउन नसकेको हो कि, मलाई अलिकति यसमा बुझाइदिनु।
बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। यसको क्वेसन चाहिँ म पनि 29 वर्ष भयो म खोजिरहेको छु। नेपाल सरकारका विभिन्न युनिटहरूमध्ये कर्मचारीहरूमध्ये दिन रात नभनिकन खटिने पनि नेपाल प्रहरी, मौसम घाम पानी बाढी पहिरो नहेरिकन पनि खटिने नेपाल प्रहरी, उयो मर्दादेखि पर्दासम्म पनि चाहिने नेपाल प्रहरी, कुनै मान्छेले केही पऱ्यो अप्ठ्यारो पऱ्यो भने सम्झिनु पर्ने पनि 100मा फोन गरेर नेपाल प्रहरी है। जतिखेर पनि जेखेर पनि गर्नुपर्ने हामी नेपाल प्रहरी। तथापि मलाई पनि यो एउटा क्वेसनले घोचिरहेको छ, हामी जतिखेर पनि जनताको सेवामा हामी खटिरहेका हुन्छौँ या भनौँ न हामीलाई दिएको कार्यदेश अनुसार हामीले गर्नुपर्ने कामहरूमा हामी जनताकै लागि, किनभने जो कर्मचारी खटिन्छ उसले व्यक्तिगतको लागि त खटिँदैन त्यहाँ।
त्यही जनताको लागि खटिरहेको हुन्छौँ, तर त्यही जनताहरू चाहिँ हामीप्रति अलिकति पोजिटिभ नभएको अवस्थाहरू देखिन्छ। के हो भन्ने हिसाबमा यसलाई अलिकति कारणगत रूपमा खोज्दाखेरि चाहिँ मैले दुईवटा कारणहरू भेटेको छु। मैले भन्नुपर्दाखेरि एउटा कारण चाहिँ के छ भन्दाखेरि हामीले धेरै केसहरूमा हामीले काम गर्दाखेरि दुईवटा पक्ष हुन्छ, दुईवटा बिचको झगडा हुन्छ, दुईवटा बिचको विवाद हुन्छ। विवाद भइसकेपछि हामीहरूले दुईवटा विवादमध्ये एउटा ठिक एउटा बेठिक भन्नुपर्ने अवस्थाको सिर्जना हुन्छ। भनेपछि हामीले जसलाई बेठिक भन्छौँ त्यो मान्छे हामीसँग रुष्ट भएको देखिन्छ र जसलाई ठिक भन्छौँ त्यो मान्छे सर्ट टर्मको लागि खुसी हुन्छ। तर जसलाई आज ठिक भनेका छौँ भोलि फेरि त्यसले बदमासी गर्यो भने फेरि त्यसलाई बेठिक भन्छौँ हामीले। भनेपछि त्यो मान्छे फेरि अझै भोलि चाहिँ यस्तो भयो भन्ने हिसाबले त्यो मान्छेहरू यसरी डिभाइड भएका कन्डिसनहरू देखिन्छ, जसले गर्दाखेरि आज खुसी भएको मान्छे भोलि फेरि बदमासी गरेपछि त्यसले फेरि त्यसले चाहिँ हामीहरूलाई नराम्रो भन्ने कन्डिसनहरू आएको छ। यो हाम्रो कार्य नेचरको हिसाबले संसारमा पुलिसलाई चाहिँ प्रोब्लमले चाहिँ डिटरमाइन गर्छ भन्छ, कामले डिटरमाइन गर्दैन। हामीले राम्रो काम गरेको कसैले प्रशंसा गर्दैन, हाम्रो चाहिँ गलत काम गरेको नेगेटिभिटी नै आउँछ यो संसारभरि नै, किनभने यो हाम्रो वर्किङ नेचर यस्तै हो क्या हो। त्यसले गर्दाखेरि एउटा यो कारण भयो भने अर्को अब हाम्रो आफ्नै कारण पनि हो। हामीहरू अलिकति हामीले कानुन कार्यान्वयन गर्नुपर्ने अवस्थाहरूमा गलत व्यक्तिहरूसँग चाहिँ हामीले धेरै डिल गर्नुपर्ने हुन्छ। अनि त्यो गलत व्यक्तिको बिचमा फेरि राम्रो व्यक्ति पनि आइरहेको हुनसक्छ। अनि गलत व्यक्तिलाई अलिकति रुड व्यवहार गरेन भने गलत व्यक्तिले कुरो बुझ्दैन। राम्रो व्यक्तिलाई रुड व्यवहार गर्यो भने राम्रो व्यक्तिले रिसाउँछ। अनि त्यो बिचमा गलत ठिक व्यक्तिहरू आउँछ। अनि त्यहाँ अलिकति हाम्रा व्यवहारिस्टिक्स चाहिँ गलत व्यक्तिहरूसँग गरे जस्तो अलिकति वर्किङ टेन्डेन्सी हाम्रो आवर पनि धेर छ। त्यो कारणले हामीले धेर काम गर्नुपर्ने अवस्था हुन्छ, विषम परिस्थितिमा काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। अब विषम परिस्थितिहरूमा अलिकति ती अफसरहरूले जुन डिसिजन लिन्छन् त्यतिखेरका डिसिजनहरू अलिकति तलमाथि 18-20 हुन सक्छ। त्यस्तो अवस्थाहरूमा पनि मान्छेहरू चाहिँ रुष्ट हुन्छन्। हालाकि त्यसलाई हामीहरूले हाम्रो ट्रेनिङ, हामीहरूलाई ब्रिफिङ, हाम्रा विभिन्न कार्यक्रमहरूले चाहिँ हामीहरूले त्यो घटाउँदै लगेको अब अहिले तपाईँले पनि अनुभव गरिसक्नुभयो होला। अलिक अगाडिको प्रहरीभन्दा अहिले हामी धेरै सुधारिएको, मतलब व्यवहारमा पनि मुस्कानसहितको प्रहरी सेवा लगायत विभिन्न कार्यक्रमहरू ल्याएर चाहिँ प्रहरी बिचमा पनि हामीहरूले विभेदपूर्ण फिलिङ्स हुने गरी व्यवहार गर्नु हुँदैन, सबैलाई सम्मानजनक व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामीहरूले पनि आत्मसात गरिरहेछौँ। तर के हुँदो रहेछ भने फिल्डमा 2 2 4 मात्रै हुँदो रहेछ, कहिलेकाहीँ 2 2 10 पनि हुँदो रहेछ, कहिलेकाहीँ 2 2 20 पनि हुँदो रहेछ, कहिलेकाहीँ 2 2 1 पनि हुँदो रहेछ कन्डिसन। जस्तो म तपाईँलाई बताइदिन्छु, अब काहीँ अनरेस्ट सिचुएसन भयो, हामीले चाहिँ लाठीचार्ज गर्नुपर्ने अवस्था भयो भने अब हुनसक्छ त्यहाँ बाटोमा हिँडिरहेको मान्छे पनि त्यो घानमा पर्न सक्छ। अब त्यो त हामीले छुट्याउनै सक्दैनौँ, त्यो भिडमा को बाटोमा हिँडिरहेको को ढुङ्गा हान्न आएको भन्ने कुरो, किनभने त्यहाँ त बाटो क्लियर गराउने हुन्छ। अब हो यस्ताहरू अलिकति टेक्निकल इररहरू पनि छन्, ती कारणहरूले गर्दाखेरि पनि अलिकति यो समस्याहरू आइरहेछ। तर जो नेपाल प्रहरी यस विषयमा एकदम सचेत छ। अब त्यसै गरी हाम्रो बागमती प्रहरी एकदम सचेत छ। हामी सकिए सक्दो अब ह्युमन इररलाई चाहिँ कम गर्नेतर्फ चाहिँ एकदम लागेका छौँ। नेपाल सरकारले पनि हामीलाई त्यही अनुसारको निर्देशन दिएको छ। तर फिल्डमा 2 2 4 हुँदैन, मैले भनिदिएँ है, हुँदैन। तर हामी 2 2 4 बनाउनेमा चाहिँ लागिरहेछौँ।
अहिले जुन प्रहरी मेरो साथी भन्ने जुन स्लोगन यहाँले ल्याउनु भएको छ, योबाट चाहिँ यहाँले कस्तो खालको सन्देश दिन खोज्नुभएको?
जनताको सेवक, साथी, सहकार्य गरेर सँगै हिँड्ने नै हो, त्यसमा दुई मात्रै छैन। त्यसलाई अलिकति माइक्रो लेभलमा हामीले पब्लिकलाई पनि सेन्सिटाइज गर्नुपर्छ र हामीले पनि पब्लिकसँग मिलेर काम गर्नुपर्छ भन्ने कन्सेप्टले प्रहरी मेरो साथी ल्याएको।
तर यो केही हौवाहरू, केही अलिकति गलत क्रियाकलाप गर्ने व्यक्तिलाई अगाडि सारेर प्रहरी मेरो साथी, चोरको त साथी होइन नि, चोर नि राम्रो कामको लागि चाहिँ साथी हो भनेको मतलब समाजमा क्राइम हुन्छ, समाजमा विभिन्न व्यवस्था हुन्छ, विभिन्न व्यक्ति हुन्छ, विभिन्न गुट उपगुट विभिन्न कुरो हुन्छ। हेर्नुहोस्, समाजमा क्राइम हुन्छ, कसैले पनि हटाउन सक्दैन। त समाजमा क्राइम हुन्छ भने समाजका व्यक्तिले त्यो क्राइमको बारेमा अगाडिदेखि थाहा हुन्छ। जस्तो म तपाईँलाई यसलाई क्लियर गराइदिउँ, कुनै गाउँमा झगडा हुन्छ भने झगडाको बिउ अगाडि नै रोपिया हुन्छ। त्यो बिउ रोपेको त त्यो समाजका व्यक्तिहरूलाई त थाहा हुन्छ नि, ए हिजो मेलामा फलानुले फलानुसँग चाहिँ अलिअलि विवाद भएछ, दुईवटा बदमास थिए विवाद भएछ, फेरि चाहिँ मार्छु र काट्छु भनेछन् या के भनेछन् भनेर एउटा समाजलाई थाहा हुन्छ। अनि भोलि फेरि झगडा भइसकेपछि त्यो पक्षले चाहिँ त्यसलाई म ठिक लगाउँछु भनेर चाहिँ बसेर गफ गरेका हुन्छन्, जम्मा गरेका हुन्छन्, एउटा प्लानिङ गरेका हुन्छन्, त्यो त समाजलाई थाहा हुन्छ। त्यस कारणले अब त्यो इन्फर्मेसन त्यो बेलैमा हामीहरूले पायौँ भने त्यो क्राइमहरू हामीहरूले रोक्न सक्छौँ। त्यसले गर्दाखेरि हामी उनीहरूको साथी भएर ती इन्फर्मेसनहरू पायौँ भने हामी काम गर्ने हौँ। प्रहरी हाम्रो साथी भनेको मतलब हाम्रो उनीहरूलाई समाजमा हुने, हुन सक्ने र थाहा पाएका वा शङ्का लागेका कुराहरू हामीहरूलाई भनिदिने, त्यो अनुसार हामीले चाहिँ के भन्छ अगाडि नै कुनै कुरा हुनुभन्दा अगाडि नै इन्फर्मेसन पाएर काम गर्ने। काम चाहिँ हामीले गर्ने हो, उनीहरूले गर्ने होइन, पब्लिकले गर्ने होइन। किनभने नेपाल सरकारको शान्ति सुरक्षा र अपराध अनुसन्धान कामको लागि दरिएको नेपाल प्रहरी हो। काम चाहिँ हामीहरूलाई नै गर्ने हो, हामीलाई खालि इन्फर्मेसन चाहियो हो। समाजमा यो हो, तपाईँहरू समाजमा यसरी बस्नुपर्छ, यो क्राइम हो, यो क्राइममा तपाईँहरूले हामीहरूलाई सहयोग गर्नुपर्छ, हामीलाई खबर गरिदिनुपर्छ। सहयोग भनेको खबर मात्रै, तपाईँको गोप्यता हामी कायम गर्छौँ, काम हामी गर्छौँ भन्ने हिसाबले उनीहरूसँग चाहिँ साथीत्व भाव राखेर चाहिँ जाने कार्यक्रम हो यो। त्यस कारणले समाजमा भएका कुरीतिका कुराहरू हो, समाजमा भएका नराम्रा कुराहरू हटाउने विषयमा उनीहरूसँग मिलेर कुरीतिका कुराहरू यो चाहिँ गलत हो, यो चाहिँ नराम्रो हो, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ, तपाईँहरूले पनि आफ्ना समाजका व्यक्तिहरूलाई भन्नुपर्छ भन्ने हिसाबले यो प्रहरी मेरो साथी भनेको चाहिँ प्रोएक्टिभ पोलिसी हो। यो पोस्ट एक्टिभ पोलिसी होइन। यहाँ मान्छेले चाहिँ पोस्ट एक्टिभ त प्रहरी मेरो साथी भने चाहिँ अपराधीसँग पनि साथी, कुनै के छ भने साथी भनेर जोकसोक गर्ने अब एउटा वर्गहरू छन्। त्यो हो। हामी अपराधीसँग हामी अपराधीकै डिल गर्छौँ, कानुन अनुसार अपराधीकै डिल गर्छौँ। अपराधीहरू हाम्रा साथी होइनन्, क्लियर। हाम्रा साथी को हुन् भने समाजका सबै व्यक्ति साथी हुन् जो बुझ्दैनन्, जान्दैनन्, उनीहरूलाई सिकाउने, उनीहरूलाई बुझाउने र उनीहरूसँग सहकार्य गरेर उनीहरूकै समाज, उनीहरू नै बसेको ठाउँ, उनीहरूकै इन्भाइरोमेन्ट चाहिँ अपराधमुक्त होस्, हिंसामुक्त होस् र शान्तिपूर्ण रहोस् भन्ने कार्य क्रियाकलापको लागि लानको लागि चाहिँ हामीले प्रहरी मेरो साथी भनेर बनाएको हो।
उजुरी चाहिँ प्रहरीले दर्ता गरेन भन्ने खालका कुराहरू आउँछ, हामीसँग यही कार्यक्रममा आइरहेको छ। यो चाहिँ कस्तो अवस्थामा त्यस्तो हुँदो रहेछ, मलाई अलिकति प्रश्न न।
मान्छेको नेचर के हुन्छ भने मैले गल्ती गरेँ भने त्यो व्यक्तिलाई हामीहरूले गयो भने उसले के भन्छ र त्यसको इन्भाइरोमेन्टका व्यक्तिहरूले के भन्छन् भने यसले गल्ती गरिहाल्यो, सानोतिनो गल्ती गर्यो, यसलाई माफ मगाऊ, छोडिदियो, यसलाई हामी सुधार्छौँ भनेर सुधार्न 10 जना आउँछन्, सुधार्न कसैले पनि सुधार्दैनन्। फेरि यो राजनीतिक परिवेश हाम्रो सिस्टमको गल्ती, डिफेक्ट हो। तर त्यही व्यक्तिको एन्टी अर्को व्यक्ति छ, त्यसले गल्ती गर्यो भने त्यही व्यक्ति फेरि के भन्दै आउँछ भने त्यसले ठुलो गल्ती गर्यो, त्यसलाई 20 वर्ष जेल हाल्नु पर्यो, त्यसलाई चाहिँ पुरै समाति हाल्नु पर्यो, कोची हाल्नु पर्यो, जेलै हाल्नु पर्यो भन्दै सेम त्यही क्राइम मैले गर्दा मैले चाहिँ सामान्य हो, म सुध्रिन्छु या यो सुध्रिन्छ, हामी सुधार्छौँ भन्दै त्यही समाजका व्यक्ति आउँछन्, आफ्नो पक्षको मान्छे भयो भने। अनि उसैको अर्को पक्षको मान्छेले चाहिँ के भन्दै आउँछ भन्दाखेरि त्यही व्यक्तिसँग अर्को पक्षको मान्छेले फेरि त्यही क्राइम गर्यो भने ए यसले उधुम गर्यो, यसलाई जेलै हाल्नु पर्यो, यसलाई तहै लगाउनु पर्यो, यसलाई 20 वर्ष एक झापड हिर्कायो भने पनि 20 वर्ष हाल्नु पर्यो भन्ने उनीहरूको त्यो किसिमको चाहना छ। अब त्यो चाहना अनुसार हामी हिँड्यौँ भने त हामी त उनीहरूको प्रोजेक्टेड पिपुल भयौँ।
हामीले त अनुसन्धान गर्ने हो, बुझ्ने हो, हेर्ने हो, वास्तविकता थाहा पाउने हो, अनि न काम गर्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति बुझाइको फरक हो। पुलिसले एड्रेस सबै कुरा गर्छ, पुलिस अफिसमा या प्रहरी कर्मचारीसँग आइसकेको कुराहरू प्रहरीले सबै एड्रेस गर्छ। तर त्यो जो व्यक्ति आएको हुन्छ उसले जे डिमान्ड गरेको हुन्छ त्यो डिमान्ड चाहिँ कानुन अनुसार भयो भने प्रहरीले गर्छ। अब कानुन अनुसार नभएको उसको डिमान्ड त हामीले पुरा गर्न सक्दैनौँ, किनभने हामीले गर्ने भनेको त कानुन अनुसार हो।
जस्तो अहिले यो महिला हिंसाको कुराहरू आउँछन् होइन, अनि महिला हिंसाको कार्यक्रम चाहिँ कुनै एनजिओ आइएनजिओले कुनै एउटा 5 स्टार होटलमा काम गरिरहेको हुन्छ, तर त्यो बस्तीसम्म चाहिँ महिला हिंसाको कुराहरू नआएको देखिन्छ। यो यहाँको बुझाइ र यहाँको देखाइ जुन भोगाइ त्यो भाषामा मैले प्रयोग गर्दाखेरि मलाई अलिकति बुझाइदिनु न, के छ यो महिला हिंसाका कुराहरू?
तपाईँले नै आफै भनिसक्नुभयो, यो वास्तविकता तपाईँले भनेको कुरोसँग म पनि सहमत छु। हाम्रा कतिपय कार्यक्रमहरू कार्यक्रम गर्ने कार्यक्रमकर्ताहरू चाहिँ सोफिस्टिकेटेड भएकोले गर्दा कार्यक्रम चाहिँ तल्लो लेभलको कार्यक्रम, तर त्यो जनसमुदायसम्म नपुगिकन कार्यक्रमको लागि कार्यक्रम गरेका अवस्थाहरू पनि समाजमा छन्। त्यही भएर हामीहरूले, मलाई जहाँसम्म लाग्छ त्यही भएको कारणले अहिले हाम्रा यत्रा कार्यक्रम भए पनि प्रोडक्टिभिटी दिन नसकेको कारणै यही हो। जुन प्रभावित वर्ग हो त्यो वर्गकै घर, गाउँ, ठाउँ, दलान, आँगनमा बसेर हामीले कार्यक्रम गर्न सक्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो, आँगनमा बसेर मात्रै पनि हुँदैन। हामीहरूले दिन खोजेको कुरो उनीहरूले बुझ्ने भाषामा दिनुपर्छ। यहाँ दुईवटा, एउटा कम्युनिकेसन इरर पनि छ। हामीले त्यहाँ गएर कार्यक्रम दिन्छौँ तर तिनीहरूले त्यो कार्यक्रम बुझेन, किनभने त्यहाँको लोकल लेभलको भाषामा भन्नुपर्छ। म तपाईँलाई एउटा कुरो कसरी बुझेन भन्ने कुरोमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले धेरै सुनिरहेको होला, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाऊ भन्छ। तपाईँ भन्नुहोस् त, तपाईँलाई यहाँ छुन्छ त्यो शब्दले? मलाई लाग्छ छुँदैन। यो साहित्यिक शब्द हो। रक्सी खाएर गाडी नचलाऊ भन्यो भने ढ्याक्कै छुन्छ। मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाऊ भन्यो भने छुँदैन, माथि माथि जान्छ। भाषा त नेपाली हो, त्यो पनि, यो पनि नेपाली हो। अब यहाँ भाषा मादक पदार्थ भनेको के हो भन्ने नबुझ्ने मान्छे थुप्रै छन्, त्यो साहित्यिक भाषामा हो। त्यस कारणले हामीले कम्युनिकेट गर्दा साहित्यिक भाषा होइन, साहित्यिक सम्मेलनमा साहित्यिक भाषा हो। कम्युनिकेट गर्दा त्यो व्यक्तिले, त्यो समुदायले, तिनीहरूले के भन्दा बुझ्छ त्यो भाषा प्रयोग गर्नुपर्छ। त्यस कारणले हामीले दिने व्यक्तिहरू पनि धेरै ती एक्सपर्ट भन्ने व्यक्तिहरूको साहित्यिक भाषा हुन्छ, यहाँ ग्रास रूपमा बुझ्दैनन्। चेपाङको ठाउँमा गएर बोल्नुपर्ने व्यक्तिले, तल मुसहरकोमा बोल्नुपर्ने व्यक्तिले एउटै व्यक्ति छन्, विभिन्न इन्टरनेसनल के वक्ता भन्छन्, के के भन्छन्, एउटै हुन्छन्, अनि त्यो छुँदै छुँदैन के। अहिले मलाई नै भन्यो भने पनि 10वटा कुरो भन्यो भने एउटा कुरो, दुईवटा कुरो, 5वटा, 7वटा कुरो भन्दा मैले फर्स्ट कुरो बिर्सिसक्छु, आठौँमा जाँदाखेरि दोस्रो कुरो, तेस्रो कुरो बिर्सिसक्छु। यो पनि हाम्रो एउटा परिपाटी छ, एकैचोटि धेर दिने। वास्तवमा त्यसरी दिएर हुँदैन, एउटै कुरो दिनु पर्यो, बुझाएर घुमाएर दिनु पर्यो। त्यस कारणले यी कम्युनिकेसनका इररका कारणहरूले पनि वास्तवमा यत्रो राज्यको खर्च, राज्य मात्रै होइन एनजिओ, अब एनजिओको विषयमा त म अरू कुरो गर्दिनँ, तपाईँले नै भन्नुभयो 5 स्टार होटलमा, अब एनजिओमा फाइभ स्टार होटलमा कार्यक्रम गरेर काहीँ प्रोडक्टिभिटी हुन्छ? हुँदै हुँदैन नि त्यो त।
यो कार्यक्रम हामीले प्रसारण गरिरहँदाखेरि के छ गरिबले न्याय पाउँछ भन्ने प्रश्नमा यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
तपाईँले भनेको कुरो एकदम ठिक हो, गरिबले न्याय पाउँदैन भन्ने एउटा भाष्य सिर्जना भएको छ र कतिपय सिचुएसनले त्यो भाष्यलाई प्रमाणित पनि गरेको छ। एउटा कुरो के हुन्छ भने गरिब ऊ किन हुन्छ भन्दाखेरि ऊ अशिक्षित भएको कारणले गरिब हुन्छ, ऊ स्किल नभएको कारणले अशिक्षित, त्यही हो, यतातिर जाने उसले शिक्षा पाएको हुँदैन र उसले रोजगारी पाएको हुँदैन, त्यसले गर्दा ऊ गरिब हुन्छ। शिक्षा र रोजगारी नपाउने बित्तिकै ऊ समाजमा अलिकति अपहेलित हुन्छ। जब समाजमा ऊ अपहेलित हुन्छ र शिक्षा पनि छैन भनेपछि उसले कहाँ के जाहेरी दिनुपर्छ, कहाँ रिपोर्ट गर्नुपर्छ भन्ने विषयमा पनि ऊ त्यति ज्ञाता हुँदैन।
नभइसकेपछि समाजमा भएका अलिकति टाटाबाटा अलिकति कचकुचुक मान्छेहरूसँग उसको सम्बन्ध हुन्छ र उताबाट डाइभर्ट हुन्छ। ऊ डाइभर्ट भएर ऊ प्रोजेक्टेड रूपमा कतिपय अवस्थाहरूमा आएको कन्डिसनहरू हामीहरूले देखेका छौँ। हाम्रो कार्यालयमा आउनुभन्दा अगाडि नै त्यस्ता टाटाबाटा व्यक्तिले उनीहरूलाई प्रोजेक्टेड गरेर अझ उनीहरूमाथि नै हिंसा गरिरहेको अवस्थाहरू पनि हामीहरूले भेटेका छौँ, ऊ अशिक्षित भएको कारणले। त्यसले गर्दाखेरि चाहिँ गाउँमा समाजमा यसो हेर्दाखेरि गरिबले न्याय पाउँदैनन् भन्ने भाष्य सिर्जना भएको छ, त्यो वास्तविकता पनि हो। तर त्यो समाजको बाई प्रडक्टको कारणले हो। प्रहरीको ढोकामा आइसकेपछि हामीहरूले न्याय नदिने भन्ने प्रश्नै उठ्दैन। हाम्रो ढोकामा आइपुग्नुभन्दा अगाडि ऊमाथि कति दोहन भइसकेको अवस्थाहरू, तपाईँ पनि यही समाजको व्यक्ति हो, हामीहरू धेरै कुराहरू भेटेका छौँ, धेरै कन्डिसनहरू भेटेका छौँ। कतिपय त महिलाहरू विरुद्धका भएका क्राइमहरूको विषयमा हामीसँग आउँदाखेरि ल्याउने मान्छेले नै उनले महिला हिंसा गरेर विभिन्न कुराहरू गरेका कुराहरू पनि भेटेका छौँ। कतिपयहरू सेवा सुविधा लिने कुराहरूमा चाहिँ ल्याउने मान्छेहरूलाई चाहिँ भोज खुवाएर ल्याउनु पर्ने, ऊ आफै पीडित भइरहेको हुन्छ। एक त गरिब छ, त्यसमाथि उसको भाष्य के छ भने म एक्लै गएँ भने हेर्दैन भन्ने भाष्य छ। वास्तवमा यो म तपाईँको युट्युब या च्यानल मार्फत म के भन्छु भने तपाईँलाई प्रहरी अफिसमा तपाईँ एक्लै जानुहोस्, त्यहाँ गएर अफसरलाई भेट्नुहोस्, तपाईँले कोही व्यक्ति लानु पर्दैन र कसै मान्छे नलिकन गयो भने सेवा पाइँदैन भन्ने कुरो चाहिँ तपाईँहरूले नसोच्नु होला। यदि त्यस्तो तपाईँहरूलाई लाग्छ भने बागमती प्रदेशभित्र यदि तपाईँलाई चित्त बुझेन, त्यहाँ जानुभयो या कुनै तपाईँलाई त्यस्तो लाग्यो भने तपाईँले बागमती प्रदेशभित्र चाहिँ मलाई पनि फोन गर्न सक्नुहुन्छ। म तपाईँलाई फोन नम्बर पनि दिन्छु। यो नम्बर अहिले म डिआइजी छु यहाँ, भोलि अर्को डिआई साहब आउनुहुन्छ, त्यही नम्बर हुन्छ। यो नम्बर तपाईँहरूले नोट गरेर राख्नुहोला। तपाईँहरूलाई त्यस्तो लाग्यो भने मलाई फोन गर्नुहोला, तपाईँहरूको समस्या समाधान तुरुन्त गर्छु। फोन नम्बर छ 9855084444। म फेरि भनिदिन्छु फोन नम्बर 9855084444मा फोन गरिदिनु हुनु म अनुरोध गर्दछु। तपाईँका फोन गोप्य राखेर तपाईँलाई परेका पीर मार्काहरू नेपाल प्रहरीको तर्फबाट बागमती प्रदेश प्रहरी कार्यालय सदैव तयार रहन्छ।
कार्यक्रमको अन्तिम अन्तिमतिर आउँदाखेरि केही कुराहरू छुट्यायौँ हामीले, यहाँलाई केही कुराहरू
अब त्यस्तो त मैले छुटेको मान्दिनँ, तर तपाईँले जुन भन्नुभयो गरिबको लागि कार्यक्रम हो, अब एउटा गरिब व्यक्तिहरूको मैले अघि नै भनिसकेँ तपाईँलाई, शिक्षाको कमी हुन्छ, चेतनाको कमी हुन्छ, यी विभिन्न कुराहरूले गर्दा उनीहरू आफै पनि, त्यो व्यक्तिहरू आफै पनि आफैले आफैलाई चाहिँ त्यो आफैले तल्लो लेभल सम्झिरहेको हुन्छ कि। वास्तवमा कतिपय व्यक्तिहरू चाहिँ पुलिस अफिसमा आउनु पनि सकिरहेको अवस्था छैन त्यो जनचेतनाको कमीले। त्यही भएर हामीहरूले यी सामुदायिक प्रहरी कार्यक्रमहरू गाउँ गाउँमा लगेर तपाईँहरू आउनुपर्छ, तपाईँहरूले भन्नुपर्छ, भएका कुराहरू गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई उत्प्रेरणा गराइरहेको छौँ। वास्तवमा यो उत्प्रेरणा त गरिबलाई हो, यो कार्यक्रमै गरिबको लागि हो। किनभने गरिबले अशिक्षित हुन्छ, थाहा पाउँदैन। सहर बजारमा भएका व्यक्तिहरूले त पढाइ हुन्छ, जो विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न कुराहरूले थाहा पाउँछ, गाउँको मान्छेहरूले त थाहा पाउँदैन। अनि त्यसले गर्दाखेरि वास्तवमा गरिबलाई चाहिँ तपाईँले जुन भन्नुभयो गरिब, गरिब चाहिँ इकोनोमिक शब्द हो। म चाहिँ के भन्छु भने अशिक्षित भन्छु क्या, त्यो या ज्ञान नभएको या उसलाई चाहिनुपर्ने शिक्षा, चाहिनुपर्ने ज्ञान नपाएको, यतापट्टि कानुनी र व्यवहारिक ज्ञान नपाएको व्यक्तिहरू हुन् जो गरिब भने। तिनीहरूलाई अब इकोनोमिक रूपमा त हाम्रो पाटो होइन, हाम्रो पाटो चाहिँ ज्ञान दिने पाटो हो। त्यही भएर हामीले ज्ञान चाहिँ उनीहरूलाई दिइरहेका छौँ र यसले धेरै प्रगति पनि भइरहेको अवस्थाहरू छ। भोलिका दिनहरूमा आशा गरौँ अझ राम्रो हुन्छ।
यसले हाम्रो यो कार्यक्रममा जुन किसिमले आफ्नो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद। तपाईँले पनि अब यो मलाई या बागमती प्रदेश प्रहरीलाई एउटा म्यासेजको रूपमा मलाई व्यक्तिगत पनि समय दिनुभयो र प्रहरीले कसरी काम कारबाही गर्छ र के गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण देशभरिमै पुर्याउनको लागि जुन तपाईँले एउटा हामीलाई छान्नुभयो, इम्पोर्टेन्ट दिनुभयो, यसको लागि चाहिँ हामी मुरीमुरी बागमती प्रदेश प्रहरी कार्यालयको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट त धन्यवाद छँदै नै छ। हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ र आजको विषयमा हामीले नेपाल प्रहरीका धेरै कुराहरू यहाँहरूलाई जानकारी गर्ने कोसिस गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।